नमस्कार, म नारायण आचार्य, हजुरलाई सेयर आचार्य च्यानलमा स्वागत छ। आज म हजुरलाई टेक्निकल एनालाइसिस सम्बन्धी एउटा भिडियो लिएर आएको छु। अब हामी सबभन्दा पहिले डिस्क्लेमरमा जाउँ। सेयर बजार जोखिमपूर्ण क्षेत्र हो जसमा तपाईहरूको केही वा पुरा लगानी पनि डुब्न सक्छ। लगानीकर्ताले स्वविवेकले लगानी गर्नुहोला। यो भिडियो कुनै रिकमेन्डेड होइन, केवल शिक्षाको लागि बनाइएको हो। अब हामी जाउँ आजको जुन टेक्निकल एनालाइसिस छ, मैले आज यो आरएसआई इन्डिकेटरको बारेमा लिएर आएको छु, जसको फुल नाम हुन्छ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, जसलाई बनाएका हुन् जे वेल्स वाइल्डर, जुन 1978मा बनाएका थिए। र यो खास गरेर यो हाम्रो नेप्से चार्ट अनुसार पनि र धेरै ट्रेडर्सहरूले र यसमा ट्रेडर्सहरूमध्ये कोहीले 9 देखि 14 दिनको पिरियड लिएर गर्नुहुन्छ र प्राय अनुभवी र पुराना ट्रेडर्सहरूले 14 दिनकै पिरियड लिएर गरेको पाइन्छ। र नेप्सेको चार्ट अनुसार नेप्सेचार्ट.कममा पनि 14 दिनकै सेटिङ दिएको छ। र अब हामी यो आरएसआई इन्डिकेटरतर्फ जाउँ र यसमा यहाँ हजुरले देख्नुहुन्छ यो बजार आरएसआई इन्डिकेटर अनुसार यो सबभन्दा तल यो 0 सम्म आउँछ र 0 भन्दा तल आउँदैन र 100 भन्दा माथि जाँदैन। र अब हामीले के बुझ्नुपर्छ भन्दा यो 50 भन्दा माथि जुन छ यो बुलिस जोन हो र 50 भन्दा तल यो जुन छ यसलाई हामीले बियरिस जोन भनेर भनिन्छ। अब यहाँ हजुरले देख्नुहुन्छ जस्तै यो आरएसआई इन्डिकेटर अनुसार जब मार्केट यो 50 भन्दा तल यो जुन छ यो यसले के सिग्नल दिन्छ भन्दा यो जस्तो यो 50 देखि तल यदि मार्केट यो 70 भन्दा तलको सेरोफेरमा चलेर बुलिस जोनमा चलेर 50 देखि तल आयो भने यसले सेल सिग्नल दिन्छ। र यहाँ देख्नुहुन्छ यो 50 देखि तल आएको छ र 50 देखि तल यो 50 देखि तल यहाँ आयो र यहाँ फेरि 50 देखि तल यहाँ सेल सिग्नल दियो। यहाँ ट्रेडर्सहरूले यो जुन हुन्छ यहाँ सेल सिग्नल दिएपछि यो बेच्नुहुन्छ र यहाँ बजार यो यसरी बेरिस जोनमा आएर यो 30 देखि तल भनेको यसले के सङ्केत गर्छ भन्दा यो ओभर सोल्ड जोन भनेर भन्छ। र यहाँ 30 देखि तल यो ओभर सोल्ड जोनमा आयो र यसरी यहाँ बजार तल यो बेरिस जोनमै चलिरहेको छ र यहाँ आएर फेरि बजार यहाँ माथि गयो र माथि यहाँ फेरि 30 अङ्क भनेपछि यो जुन 30 छ 30 भन्दा माथि यो इन्डिकेटर अनुसार यसले बाइङ सिग्नल दिन्छ र यसलाई बाइङ सिग्नल मानिन्छ। र त्यसपछि बजार यहाँदेखि माथि गयो र यहाँ 50 भन्दा माथि यहाँ कुन जोनमा प्रवेश गर्यो भन्दा बुलिस जोनमा प्रवेश गर्यो। र अब हजुरले के बुझ्नुपर्ने कुरा छ भन्दा यो इन्डिकेटर आरएसआई इन्डिकेटर अनुसार यदि मार्केट 50 भन्दा तल यहाँ गयो भने यसलाई सेल सिग्नल दियो र यो 30 भन्दा माथि यसले बाइङ सिग्नल दियो। अब हामीले बुझौँ यो डबल टप बटमको बारेमा। अब यहाँ देख्नुहुन्छ यो जुन छ यहाँ डबल टप लागेको छ यो बेरिस जोनमा र यसले के सङ्केत दिन्छ भन्दा अब यो तेजीको सङ्केत, मार्केट यो बुलिस जोनमा प्रवेश गर्दैछ भन्ने सङ्केत दिन्छ र यहाँ मार्केट यसरी माथि बुलिस जोनमा गएको छ। र अब हामी यो अर्को चार्टमा जाउँ र जस्तो यहाँ हजुरले देख्नुहुन्छ यो चार्ट अनुसार यहाँ यो 20 छ, 20 भन्दा पनि माथि गयो र यहाँ यसले माथि यो 30 छ, 30 भन्दा माथि यसले के सिग्नल दियो भन्दा बाइङ सिग्नल, 30 भन्दा माथि बाइङ सिग्नल हुन्छ र यहाँ फेरि 30 मै सपोर्ट बनाएर मार्केट यो 50 भन्दा माथि फेरि कुन जोनमा प्रवेश गर्यो भन्दा यो बुलिस जोनमा प्रवेश गरेको छ र यसरी माथि गयो र यो 70 भन्दा माथि गयो यसको मार्केट 70 भन्दा माथि मार्केट माथि गयो भने यसलाई हामीले यो ओभरबाउट सङ्केत सिग्नल भनेर यो बुझिन्छ। ओभरबाउटमा मार्केट, ओभरबाउट जोनमा मार्केट प्रवेश गर्यो भन्ने हामीले बुझिन्छ।
र 70 भन्दा माथि यहाँ गयो र 70 भन्दा माथि यो 80 भन्दा माथि गयो। 80 भन्दा माथि यो 80 पुग्न बित्तिकै यसलाई एक्सट्रिम ओभरबाउट भनेर भनिन्छ र 80 देखि फेरि तल आयो मार्केट र फेरि माथि गएको छ र फेरि 70 भन्दा तल, जस्तो यो 70 भन्दा तल भनेपछि यो 70 देखि तललाई के सिग्नल दियो भन्दा सेल सिग्नल दियो र 70 देखि तल यो सेल सिग्नल यहाँ जुन ट्रेडरहरूले बेचेर बाहिर हुनुहुन्छ र त्यसपछि बजार बेरिस जोनमा जब घट्दै गएको छ र बेरिस जोनमा यो कहिले प्रवेश कति बेला गर्ने 50 देखि तल बेरिस जोनमा यो र ट्रेडर्सहरू त यहाँ बेचेर निस्किसक्नुहुन्छ यो सेल सिग्नल दिइसकेको हुनाले 70 देखि तल र यसमा त्यसपछि बजार फेरि यो बेरिस जोनमा प्रवेश गरेको छ र यसरी गर्दै यो 30 आयो र 30 भनेको यो ओभर सोल्ड सङ्केत भनेर भन्छ र 30 भन्दा पनि अझै तल यो 20 सम्म यसले एक्सट्रिम ओभरसोल्ड सङ्केत दिन्छ र यो मार्केट 20 एक्सट्रिम ओभरसोल्डसम्म मार्केट आएको छ। र अब फेरि चाहिँ यदि मार्केट अब फेरि मार्केट फर्किँदा यसले फेरि ओभरसोल्ड गयो भनेर यहाँ हामीले ट्रेड लिने हो भने यहाँ यो नोक्सान पनि हुनसक्छ। यसले किन सिङ्गल लिन, हाम्रो ट्रेड सिङ्गल लिनलाई बाइङ सिङ्गल 30 भन्दा माथि जानु पर्यो आरएसआई इन्डिकेटर अनुसार। र अब यहाँ हजुरले देख्नुहुन्छ यो डबल टप बटम, यो माथि बुलिसको डबल टप बटम छ र यसले पनि यहाँ यस्तो डबल टप बटम लाग्यो भने यसले जोरदार बियरिस सिङ्गल दिन्छ। नभन्दै ल हेर्नुहोस् यसमा बियरिस सिङ्गलमा आएको छ। यदि तल जुन बुलिस जोनमा आएर डबल टप बट्यो भने यो बुलिस जोनमा भन्नाले यो तेजीको सङ्केत हो, मार्केट बढ्ने सङ्केत हो। र यदि मार्केट माथि ओभर बाउटमा पुगेर डबल टप लाग्छ भने यो फेरि बुलिस जोन मार्केट घट्ने सङ्केत हो। अब हामी चार्टमा जाउँ नेप्सेको। अब यहाँ हजुरले देख्नुहुन्छ यो तल जुन यो छ सेटिङ, यो 14 दिनको एभरेजको आरएसआई सेटिङ हो। र यहाँ हजुरले देख्नुहुन्छ यहाँ यो जुन लाइन छ यो कतिमा छ 30, जस्तै यहाँबाट यो 30 सपोर्ट लिएर यहाँ बाइङ सिङ्गल दियो र फेरि मार्केट 50 भन्दा माथि यो बुलिस जोनमै प्रवेश गरेको छ र फेरि 70 यो यहाँ माथि 70 भन्दा पनि माथि गयो र 70 भन्दा माथि गइसकेपछि फेरि 70 भन्दा तल यहाँ सेल सिङ्गल दियो र फेरि मार्केट यो 50 भन्दा माथि हुनाले बुलिस जोनमै साइडवेजमा हिसाबले चलेको छ, यहाँ देख्नुहुन्छ। र फेरि मार्केट यो 70 भन्दा माथि गएको छ र यहाँ त यो टेक्निकल इन्डिकेटर अनुसार यहाँ यसले सेल सिङ्गल दियो र फेरि यसले कुनै पनि सिङ्गल दिएको छैन र यहाँ मार्केट फेरि यहाँ घटेकै छ र यसरी साइडवेज चलेकै छ। यो 70 सेरोफेरोमा चलेर फेरि यो साइडमा चलेको छ। अब हामीले यसमा के बुझ्न सकिन्छ भने यो आरएसआईले कहिलेकाहीँ धोका पनि दिन सक्छ र अब यसमा एउटा मात्रै इन्डिकेटर फलो गरेर जहिले पनि यो ट्रेड गर्नु हुँदैन। जस्तो यसमा हजुरले देख्नुहुन्छ यहाँ मैले एउटा यो बोलिङ्गर ब्यान्डको बारेमा म हजुरलाई हल्का बताउँदैछु र यसको पुरा भिडियो म पछि लिएर आउनेछु। र यहाँ देख्नुहुन्छ अब यो के बुझ्नु भन्दा यो माथिको जुन लाइन छ यो अप्पर ब्यान्ड र यो बिचको मिडल ब्यान्ड र यसको यो तलको लोयर ब्यान्ड भनेर भनिन्छ। जस्तो यो बिचको यो सिम्पल मुभिङ एभरेज हो। अब यहाँ देख्नुहुन्छ यो मार्केट यो के छ भन्दा यो अप लोयर ब्यान्डमा चलेको छ। यो लोयर ब्यान्डभन्दा माथि यहाँ यसले फेरि यो बोलिङ्गर ब्यान्ड अनुसार यहाँ बाइङ सिङ्गल दिएको छ र यहाँ ट्रेडर्सहरूले यो बाई गरेको देखिन्छ। यो बुलिस क्यान्डलस्टिक प्याटर्न हो र यसमा देख्न सक्नुहुन्छ। र यसरी मार्केट फेरि यो मिडल ब्यान्डलाई टच गरेर साइडवेडमा उसमा श्रिङ्क भएर गएको छ र मार्केट यहाँ भोलाटाइल छैन, यो यहाँ मार्केट साइडवेज छ। र यहाँ देख्नुहुन्छ धेरै यो जस्तै श्रिङ्क भयो भने यसले पछि भोलाटाइल हुने सङ्केत दिन्छ। र यसमा देख्न सक्नुहुन्छ यो लोयर ब्यान्ड हो र यो लोयर ब्यान्डलाई फेरि टच गरेर मार्केट यहाँबाट बिस्तारै माथि बुलिस जोनमा प्रवेश गरेको छ र यो जुन माथि जुन सपोर्ट छ सपोर्टभन्दा पनि माथि गएर मार्केट बुलिस जोनमै अप्पर ब्यान्डमा चलिरहेको छ। र यहाँ देख्नुहुन्छ यहाँ पनि अप्पर ब्यान्डमै चल्यो र यहाँ पनि अप्पर ब्यान्डमै चल्यो। अब हजुरले यहाँ के बुझ्नु पर्यो भन्दा जस्तो यो आरएसआईले त यहाँ सेल सिग्नल दियो, तर यो बोलिङ्गर ब्यान्डले यो जुन सपोर्ट छ यो सपोर्ट पनि नछोइकन यो बुलिस जोनमै चलेको हुनाले यहाँ देख्न सक्नुहुन्छ। यहाँ त आरएसआईले मान्ने हो भने यहाँ त जसले सेल्स गर्नुभयो ट्रेडर्सले यहाँ त घाटा जाने सङ्केत देखियो यसलाई मानेर, र यो बोलिङ्गर ब्यान्डलाई पनि मान्दाखेरि यो जुन सपोर्ट छ सपोर्टभन्दा तल मार्केट नआएको हुनाले र यसमा यो अप्पर ब्यान्डमै यो जुन बुलिस जोन, यो जुन मिडल ब्यान्डभन्दा माथिकोलाई बुलिस जोन भनिन्छ भने यो मिडल ब्यान्डभन्दा तलकोलाई बोलिङ्गर ब्यान्ड अनुसार बियरिस जोन भनिन्छ। यो अहिले बुलिस जोनमै चलेको छ र यो बुलिस जोनमै फेरि यो मिडल ब्यान्डलाई सपोर्ट गरेर र फेरि यो बुलिस जोनमा गएको छ। र यहाँ यो यसले यहाँ आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ र यसमा यो क्यान्डल स्टिक पनि बेरिस क्यान्डल स्टिक भन्यो र यो जुन अप्पर ब्यान्डलाई छोडेर यो तल बेरिस क्यान्डल स्टिक मारुबोजु बेरिस मारुबोजु भएर यो बजार त्यसपछि तल आएको छ र यो सपोर्टलाई पनि तोडेर अहिले मार्केट यो लोवर ब्यान्डको यो बिचमा आएर बसेको छ यो डेली प्याटर्न अनुसार। र अब हामीले के बुझ्न सकिन्छ भने अझै पनि मार्केट केही तल झरेर यति यो जुन छ यहाँसम्म छुन्छ कि भन्ने एउटा सङ्केत शङ्काको जस्तो यो हो कि यता यहाँसम्म तल फेरि यहाँसम्म आएर अनि फेरि मार्केट माथि रिटर्न बुलिस जोनतिर प्रवेश गर्छ कि भनेर हामीले यसमा यो टेक्निकल इन्डिकेटर यो दुईवटै हेर्दाखेरि र यो बोलिङ्गर ब्यान्ड अनुसार पनि यो तल लोयर ब्यान्डलाई छुन्छ कि भन्ने छ। र यहाँ आरएसआईलाई हेर्नुहोस्, आरएसआई अहिले 35 छ, यो केही तल आयो भने 30 आएर फेरि मार्केट माथि जाने सङ्केत देखिन्छ। हस् त आजलाई म बिदा हुन्छु, धन्यवाद। र यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने र फेरि नयाँ भिडियोहरू पनि ल्याउनेछु र सब्सक्राइब गरिसकेपछि यो बेल बटनमा दबाइदिनु होला। म फेरि अरू नयाँ यस्तै टेक्निकल एनालाइसिस सम्बन्धी भिडियोहरू लिएर आउनेछु।